ए ल, त्यसो भने पर्सि भैँसी काट्ने होइन?
कहाँ नि होइन, पर्सि काट्ने निकोर्सी मात्रै हुन्छ। कति 21 गते?
पिकनिक निकोर्सी?
निकोर्सी।
ल त्यसो भने निकोर्सी गरौँ।
21 गते
त्यसो भने यसो गरौँ क्या, यता बङ्गुरको अलिकति मासु लैजाउँ,
सबैले
21मा देउसे खेल्नु भन्छ कहाँ?
बङ्गुरको भैँसीको लैजाउँ आधी।
कलिलो उसको बच्चा रहेछ।
मौरी पालनमा लाग्नु भएको रहेछ हाम्रो लप्टुमान दाइ।
केही गरौँ भने
उहाँ चाहिँ हाम्रो लप्टुमान दाइ।
सबै
यो नयाँ छुटिएर अहिले तपाईँले समाएर अहिले हाल्नुभएको भर्खरै?
छुटेर समारा होइन, रानो यहीँ छ।
रानो हरायो कि के? ए अनि यो चाहिँ किन माटो चाहिँ किन लाउनु भएको तपाईँले?
कहाँ बसेको थियो यिनीहरू?
माटो?
हजुर,
माटो यो फुटिगएको
ए फुटेको टाल्नुमा।
ए पुवाल छ त्यो टाल्नलाई।
पुवाल अलिक सानो बनाए।
कहाँनिर बसेको थियो दाजु?
यहाँ यो टक्टोभित्र।
ए
ए त्यहाँ बसेको तपाईँले घरमा सार्नु भएको?
ए कान्छोले लिएको यो।
मसिनो बनाउँछ एकदम पिस्ने।
दाजुलाई पनि मौरीले दिएछ है।
दियो भाइ, के गर्ने खोइ, यस्तै
बिचरा उहाँलाई
ऊ आँखामा दिएछ होइन?
मौरीले।
हो।
हाम्रो दाजु लप्टमान राई मौरीले कति दुध पाल्नु?
मौरीले त अनि मह त मजाले दिन्छ नि। यसरी त एक सेर बराबर 1000 लिन्छ यहाँ।
कति दुध पाल्नु? ए कति दुध पाल्नु भएको छ अहिले?
यहाँ मेरो 3 दुध छ। यसले यो त यो बुढासँगको हाम्रो कजिया
ए कजिया भनेको आधी आधी, त्यो चाहिँ दुध चाहिँ बुढो मान्छेको?
आधी आधी। बुढाको
ए त्यही भएर आधी आधी।
पौराक चाहिँ मेरो
ए भनेपछि सेरको हजुर 1000 रुपियाँ, 1000 एक सेरको है
1000।
500को लगानी रहेछ।
तब।
500को लागि 1000।
अनि कहिले कुन महिनामा खास चाहिँ मह काट्ने हो दाजु?
मह काट्ने त यो पुस र अनि
मङ्सिरतिर हौ ठुलो
पुसमा काटिन्छ र अनि अर्को वैशाख जेठतिर।
अहिले त्यसो भने काट्नु मिल्दैन, हामी हुँदा
मिल्दैन अहिलेसम्म, खुलेको छैन नि तोरी। अब
तोरी छैन है। यहाँ दाजुले चाहिँ माछा पनि पाल्नु भएको छ, र मुङ्ग्री माछा हिजो हेऱ्यौँ, एउटा असला पनि हो माथिल्लोमा।
माथिल्लोमा असला अब त चल्दैन, अब त बसिगयो कुरमा।
कत्रो कत्रो छ, हामी काटेर त्यसलाई किनेर खानु पाउँछौँ।
खै काटेर के अरे मारेर त अब किनेर खानु त पाउनुहुन्छ होला।
ए कसरी बेच्नुहुन्छ?
मसिनो छ अम्ल जस्तो भर्खरको सुरु।
जस्तो भए पनि खाने विचार गरेको थिएँ एक दिन।
यसमा मिठो हुन्छ।
यहाँ दाजुको चाहिँ हाम्रो लप्टुमान दाजु राम्रो चाहिँ व्यवसायी, एकदमै टेक्निक लगाएर चाहिँ उहाँ व्यवसाय गर्नुहुन्छ। यस्तो टेक्निकल कामहरू साह्रै राम्रो गर्नुहुन्छ। उहाँ चाहिँ टेक्निसियन पनि हो। पहिला सानोमा म हुँदाखेरि उहाँ चाहिँ अब रेडियो सानैदेखि घडीहरू बनाउनु हुने राम्रो टेक्निसियन, र अहिले टेलिभिजनहरू बनाउनु हुने, र अहिले पनि टेक्निकल कामहरू गर्नुहुन्छ। मह पाल्ने अनि के होइन यो के खोर्सानी रोप्ने, कुखुरा पालन, माछा पालन छ, अलैँची, यस्ता यस्ताबाट राम्रो उहाँले आर्थिक स्थिति पनि उहाँको राम्रो रहेको चाहिँ देख्न पाइन्छ हामीले।
किन असला जति अब मेरो सोचाइ चाहिँ असला पाल्ने होइन, यहाँ त मुङ्ग्री नै अलिक पस्टाउने रहेछ,
मुङ्ग्री यहाँ राम्रो हुनेछ,
मुङ्ग्रीमा चाहिँ राम्रो हुने रहेछ, असलाबाट फाइदा छैन
फाइदा छैन मुङ्ग्रीबाट।
फाइदा नहुनेछ असलमा।
यो अस्ति वैशाख जेठमा लिएको मुङ्ग्री अब त्यत्रो छ है, बढिसक्यो।
बढिसक्यो।
त्यो असला त्योभन्दा पनि सानो छ, 2 वर्ष अब पुग्नु आँटेको।
माछालाई के के दिनुहुन्छ त्यहाँ खानु चाहिँ?
माछालाई त अब कहिले बिहाको बेला यसो भातसातहरू पनि खुवाइन्छ, अरू त खाँदैन। अब मासु भएको बेलामा मासुको चोप्टाहरू फ्याँकिदिनुपर्छ।
हड्डी सड्डीहरू खाँदैन मुङ्ग्रीले।
हड्डी त खाँदैन है मुङ्ग्रीले त खाँदैन।
असलाले खान्छ है।
असला चाहिँ चाट्छ मात्रै।
यहाँ हामी लप्टुमान दाजुले पाल्नुभएको माछाको दह हेर्नु जाँदैछौँ। माछा त अब अहिले चल्दैन भन्ने हुँदैछ, देखिँदैन होला। त ऊ चाहिँ मुङ्ग्री माछा चाहिँ देखिँदो रहेछ, हिजो हेरेको थियौँ हामीले।
मुङ्ग्री चाहिँ
यहाँनिर पाल्नु भएको छ उहाँले दुईवटा सानो सानो दह बनाएर, पोखरी बनाएर।
यो त हुने नहुने अनुभव गर्ने।
यसमा चाहिँ असला होइन,
यसमा चाहिँ असला हो।
यसमा असला छ। अब यहाँनिर यहाँ तल चाहिँ मुङ्ग्री पाल्नु भएको रहेछ।
मुङ्ग्री
मुरी त हिँडिरहन्छ है।
मुङ्ग्री माछा चाहिँ स्पष्ट।
यतातिर
यो पानी चाहिँ किन ल्याउनु भएको खास?
कहाँ?
जस्तै पानीको पाइप चाहिँ किन जोड्नु अलैँची भट्टीको लागि?
ए भट्टीको लागि, अलैँची भट्टीको लागि
ए के को लागि किन खास पानी किन चाहिन्छ?
पानी त्यहाँ आवश्यक पर्छ। आगलागी भयो भने अपरझट इमर्जेन्सी
ए आगो लाग्ने सम्भावना धेरै हुन्छ त्यसो भए।
धेरै हुन्छ त्यसमा, किनभने थाहा हुँदैन।
हजुर।
माथि अब त्यो भट्टीमा आगो लाग्यो भने त्यस बेला पानी खनाइदिनु र मार्नु।
ए झुरझुर गर्छ क्या हो
जस्तै कि सहर बजारमा दमकल चाहिन्छ नि है,
दमकल। ए यहाँ अलैँची भट्टीको लागि चाहिँ पाइप।
पाइपबाट पानीको तयारी गर्नु, पूर्व तयारी गर्नु र अनि भट्टी चलाउनु पर्छ।
हजुर हजुर। हस्। किलोको 700 भने त धेरै थोरै हो है।
2200सम्म किलोको जान्छ।
तपाईँले कति केजी जति अलैँची बनाउनु भएको छ त?
अलैँची अब कहिले धेर हुन्छ, कहिले थोर हुन्छ होइन, अब त्यस्तै कसैको।
यो पाला चाहिँ कति केजी छ?
पालो हाम्रो दुईजनाको एक मन त नाङ्छ।
एक मन भन्नाले कति केजी?
40 किलो त नाङ्छ दुईजना, त्यस्तै हुन्छ।
ए दुईजना गरेर 40 केजी जति छ।
40 केजी जति छ।
हजुर हजुर।
त्यसको लागि यहीँ भट्टी
पुग्छ
बनाइँदैछ।
हजुर हजुर।
अच्छा।
बुद्ध चाहिँ
पछि जान्छ कि काठ लाउनुपर्छ यसमाथि टक्कै।
यो पलङको लागि हो।
पलङको लागि प्लाइ बनाउनलाई हो?
हजुर, पलङ यो प्लाइ होइन,
खाटको लागि प्लाइ बनाउनलाई। ए दिनमा कतिवटा जति बनाउनुहुन्छ?
यो एक्लै बनाउँदाखेरि एउटै हो, साथी छ भने दुईवटा।
ए दिनभरिमा चाहिँ एउटा मात्रै बनाउनुहुन्छ?
हजुर।
ए टाइम त धेरै लाग्दो रहेछ है।
लाग्छ नि, अब पुट्टी बनाउनु पऱ्यो, सेफ्टीहरू मिलाउनु पऱ्यो।
हजुर। अनि यो बेच्नु पऱ्यो भने चाहिँ एउटा प्लाइ कसरी बेच्नुहुन्छ?
यो खासै गाउँघरमा बिक्री पनि त्यति हुँदैन, गर्नु पर्दाखेरि अब लाग्छ 6-7 हजार जति।
एउटा प्लाइको 6-7 हजार? ओहो, काठ चाहिँ किनेर ल्याएर आउनुहुन्छ कि?
हजुर, किनेर पनि कटाइन्छ पनि त्यस्तै।
ए काठको चाहिँ पैसा पर्छ होला होइन त्यो?
हजुर।
तर महँगो रहेछ। ए खाट चाहिँ तयार बनाएको चाहिँ 6-7 हजार।
हजुर, डबल बेडलाई चाहिँ।
ए
बनाउनु भएको छ यहाँ।
हजुर, जुन यहाँ चाहिँ
यो चाहिँ खाट नयाँ
खाट यहाँ बसिरहनु भएको छ, यो नयाँ खाट हो। यसरी एउटा खाट तयार बनाइसकेपछि यो चाहिँ 6-7 हजार पर्छ एउटा खाटको।
6 कक्षामा।
6 कक्षामा। ए यहीँ पढाइ हुन्छ कि यहाँबाट बाहिर हिँडेर जानुपर्छ? टाढा छ?
यहाँबाट टिममा जानुपर्छ।
ए कति टाइम लाग्छ यहाँबाट हिँड्दा?
आधी घन्टा।
ए आधी घन्टा हिँडेर गएर पढ्छ भने त्यहाँ कतिसम्म छ पढाइ चाहिँ?
10।
10सम्म छ?
प्रेसर हाईकै लागि हो खानुपर्ने?
प्रेसर लोको लागि चाहिँ यो खानुपर्ने हो।
होइन,
ए प्रेसर लोको चाहिँ हाईको लागि चाहिँ खानुपर्ने, प्रेसर लोको लागि चाहिँ नखाँदा हुन्छ।
खोर्सानी नखानु।
यो हाई हुन्छ, यसको केमिकल हुन्छ होइन, यसको स्वास्थ्यको लागि राम्रो हुन्छ।
हजुर।
यो हरियो परियो एकदम राम्रो। यस
आँखा पनि तेजिलो बनाउँछ होइन?
हजुर, आँखा पनि तेजिलो हुन्छ सबै। हजुर।
अनि हड्डीहरू दुखेको पनि ठिक बनाउने भयो।
खाँदाखेरि तपाईँको यस्तो भिटामिन
भिटामिन हुन्छ, हुन्छ भन्नु।
अनि स्वाद चाहिँ कस्तो आयो? स्वाद चाहिँ कस्तो लागिरहेछ?
मेरो शुभ नाम चाहिँ भूमि प्रसाद राई हो र उहाँ चाहिँ दिलकुमार राई चाहिँ काका पर्नुहुन्छ र उहाँ चाहिँ अब यो अल्कोहल रक्सी
होइन, पानी खाएको तिर्खा लागेको।
बिहान बेलुकी अब लिनुहुन्छ, उहाँ एउटा खाजाको रूपमा पनि लिनुहुन्छ, कहिलेकाहीँ जिउ दुखेको अवस्था पनि उहाँ लिनुहुन्छ। यो रक्सी चाहिँ तपाईँको कोदोबाट पनि बनाइन्छ, मकैबाट प्रायः बनाइन्छ र यो हाम्रो राईहरूको एउटा संस्कार पनि भएको हिसाबले यहाँ अब कोदो र मकैको चाहिँ प्रायः हुन्छ र फलफुलहरू पनि बन्ने गर्छ। यो बनाउने चाहिँ अब प्रथम कुरो चाहिँ यसको एउटा मर्चा हुन्छ औषधि, यो किन्न पाइन्छ बजारमा, त्यो औषधि ल्याइन्छ र अन्नलाई पकाइन्छ। अन्नलाई पकाएपछि चाहिँ अब मनतातो सेलाएपछि चाहिँ त्यसलाई चाहिँ औषधिलाई घोलेपछि होइन, अनि एउटा भनौँ बोरातिर राखिन्छ प्रायः। पहिले पहिले चाहिँ थुम्सेमा राख्ने चलन थियो। एक दिन पछाडि त्यो तयारी हुन्छ, अनि त्यसपछि घ्याम्पामा हालिन्छ। घ्याम्पामा हालेको 7 दिनबाट चाहिँ खाना लायक हुन्छ जाँड चाहिँ। अनि त्यो जाँडलाई नै अब फिल्टर गरेर रक्सी बनाइन्छ। त्यो चाहिँ अब तपाईँलाई थाहा पनि होला है, नेपालमा देखिरहनु पनि भएको छ। पहिले चाहिँ अब जाँडलाई तताइन्छ, त्यसमाथि एउटा फुङ्गा हुन्छ, त्यसरी थपेन बाता हुन्छ, त्यसरी चाहिँ पानीहरू माथि लगाइन्छ। बातामा जब पानी सेलाउँदाखेरि चाहिँ रक्सी झरिरहेको हुन्छ।
कोटा रम भनेको राम्रो हुँदैन छोरा हो।
अनि यो हाम्रो गाउँघरमा चाहिँ अब देवी देवताहरू पितृहरूलाई पनि नभई नहुने चिज भएकोले प्रायः बुढापाकाहरूले चाहिँ यसले लिने गर्छन्, एउटा औषधिको रूपमा पनि हो।
लिएको हामी
तर लिमिटभन्दा अब कन्ट्रोलभन्दा अलिक बढी खाँदा चाहिँ कहिलेकाहीँ बुढापाकाहरू अब बिरामी पनि परेको अवस्था हुन्छ। धन्यवाद।
छ जस्तो चाहिँ होइन कि
यस्तो गरेर ठ्याक्कै मिलाएर नि हो, यस्तो गरेर काटी यो साइडमा ठोकिदिउँ, यो साइडमा ठोकिदिउँ न, भइहाल्छ नि।
घिउ निक्ल्यो।
घिउ 2-3 महिना आउँथ्यो, मैले मजाले मिलाइदिएको थिएँ आज पानी।
यस्तो साइडबाट दिनुपर्छ, यस्तो
ठ्याक्क झन्डै 3 महिना बढी आउँथ्यो कि घिउ। आज
छोटो गरेर
यसलाई हातले यस्तो दिनुपर्छ।
अनि यहाँको
यहाँभित्र चाहिँ
त्यो खेती अब म चाहिँ
कुँडो बनाइँदैछ गाई भैँसीको लागि कुँडो। यहाँ चाहिँ त्यो कुबिन्डो फर्सीहरू मिसाएर नुनसुन हालेर कुँडो बनाएर गाई भैँसीलाई खुवाइने गरिन्छ र खोले बनाएर बङ्गुरलाई पनि खुवाउने गरिन्छ। यहाँभित्र
प्रायः चाहिँ
रुगाखोकी लागेको बेला
औषधि हजुर, यो एन्टिबायोटिक नै बनाउँदा यो सिटामोलहरूमा चाहिँ लाउने
चिराइतो। चिराइतो चाहिँ यहाँनिर यसरी सुकाइएको छ, यसरी सुकाइएको छ चिराइतो चाहिँ होइन।
औषधि हो नि त।
यसमा मलहरू।
यो केजीको कसरी छ भाइ अहिले?
अहिले त सस्तो छ, केजीको 100 रुपियाँ केजी जस्तो छ हौ।
सुकेपछि
धेरै कम। अहिले तपाईँको केजीको
कतिसम्म थियो?
500सम्म थियो नि, 20,000 मनले भनेपछि।
मैले चिनिनँ रहेछु त्यसो भने।
र त अनि काकाले पनि चिन्नु भएन, मैले पनि चिनिनँ रहेछु भन्दै भने क्या मैले
तपाईँ यता भित्र बस्नु भएको थियो?
हजुर।
पहिले एकचोटि त
छ्याङ बनाउँदै हुनुहुन्छ।
हजुर, मैले तपाईँलाई देखेको चाहिँ थिइनँ, के अरे यहाँ भत्तेमा एकछिन झलक्क देखेको, त्योभन्दा देखेको चाहिँ छुइनँ नि।
छ्याङ छान्न लागेको अन्नलाई कुहाएर यसमा उयो पकाएर कुहाएर त्यसमा चाहिँ एउटा के मरिच है के भन्ने औषधि हालेर यो छ्याङ बनाइन्छ। यसलाई छान्ने काम गर्दै हुनुहुन्छ। छानेपछि
मर्चा हालेर यो चाहिँ अब
छानेर जुन यो रस चाहिँ खाने, अनि त्यो चाहिँ झम्म भएर ड्याम्मै ढल्ने।
उहाँ चाहिँ पाङखाङ गाउँपालिका यो गाउँको रोडको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँसँग यसो रोडको बारेमा छलफल हुँदैछ, कहाँबाट ल्याएर सजिलो हुन्छ र कसरी रोड चाहिँ छिटो आइपुग्छ र विकास छिटो हुन्छ भन्ने कुरामा छलफल गर्दै हुनुहुन्छ। साथमा हुनुहुन्छ दिवाज राई किराँती र रोडको अध्यक्ष, अनि भूमि राई अनि अर्को एउटा दाई हुनुहुन्छ र म हरिकेश आचार्य क्यामेरा क्लिक गरिरहेको छु।
र त्यसको जबको निर्णय चाहिँ तपाईँले लेख्नु
त्यो रोड चाहिँ यतैबाट ल्याउँदा एकदम राम्रो देखिन्छ क्या।
रोड यताबाट ल्याउँदाखेरि छिटो पनि पर्छ, फेरि चाहिँ
त्यो घट्टे खोला आइपुग्दैन
त्यसरी त।
अनि त्यता फेरि हाम्रो सामान अब यताको उता कता तपाईँले भन्नुभयो के अरे चाइनातिर जाने अरे पछि किमाथाङकातिर।
यतै सजिलो, हामी यताको किमाथाङका। अहिले चाहिँ हामी पुरै रात परेको छ, यहाँ बिच गाउँतिर छौँ।
एकदमै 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 रमाइलो भएको छ एकदमै पाङखाङ गाउँपालिकामा।
होइन गाउँपालिका होइन, गाउँ हो, पाङखाङ गाउँ। पाङखाङ गाउँमा
ठ्याक्कै थाहा भएन जो पाङखाङ गाउँमा एकदमै रमाइलो भएको छ। दिवा दाईको गाउँमा एकदमै यहाँ कुमिन्डो पकाइरहेको छ।
दिदी कति
यता पर्सीको लागि साथीहरूले यहाँ पुरै नोट गर्दैछ। भूमिराज
पिकनिकको लागि एकदमै यहाँ पुरै नोट बनाइरहनु भएको छ, को को आउने र कति पैसा सहयोग गर्ने।
सहयोग गर्ने त होइन। यता छ हाम्रो चाहिँ, यता चाहिँ मनसिङ सोल्टी, यता लु दिउँ दियो।
आज चाहिँ विशेष पिकनिक खाने योजना बनिएको छ। त्यसैले चाहिँ सम्पूर्ण यहाँका उपभोक्ताहरू र यहाँका सम्पूर्ण चाहिँ ग्रामवासी दाजुभाइहरूलाई चाहिँ एउटा निमन्त्रणा पनि हो र आइदिनु एकदमै रमाइलो इतिहासको रूपमा चाहिँ दिवा दाईको चाहिँ होइन नेतृत्वमा गर्ने भइरहेका छौँ।
यहाँ सबैजना हुन्छ, म एउटा गाना गाइदिन्छु, तपाईँलाई सुनिदिनु है त।
ओके ओके,
ल सबैले सुनिदिनु होला, मेरो प्रथम गाना हो।
आज मिति
ल दियो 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 है।
ल दियो है त, चैचुइया चैचुइया टोका मेरो खाजा, इङ्ग्लिस टुमा रन्काइदिन्छु नेपाली यो गाना।
अबै दामी। ए
एक बदलले सिलिङ मिलिङ, दुई बदलले खाजा, तिन बदलले मन्त्रीसम्म, चार बदलले राजा। चैचुइया चैचुइया टोका मेरो खाजा, इङ्ग्लिस टुमा रन्काइदिन्छु नेपाली यो गाना।
आम्मामा।
माया सोसिता माया सोसिता
लाउने माया कोसी।
ठिक छ,
एकदम सोलिड, एकदम सोलिड।
लौ माया लाइन्छ, लौ माया
लाइन्छ,
मलाई दिल चोखो सल्लाह चाहिन्छ।
हामी यहाँ छुट्नु लागेको छौँ। कता सोल्टी? भोलि त जानुपर्छ नि, जानु पर्यो। 1 बजी फिक्स सोल्टी, फिक्स सोल्टी होइन, फिक्स हो। फिक्स है, फिक्स। तपाईँहरू पनि जानु भएन भने त कहाँ नि?
कहाँ हुन्छ त?
ओके।
म त के अनि तपाईँहरू हामीहरू अनि तपाईँहरूले भनेपछि म के नजानु र होइन?
जाउँ। ए बाई बाई, ल सोल्टी, ल ल छुट्टी राखौँ अहिले। Okay, good night, good night.
यो चाहिँ रुख भेन्टा, यसको अचार पनि बनाइन्छ र यसलाई तरकारीको रूपमा पनि खाइन्छ। एकदमै अमिलो हुन्छ, एकदम मिठो स्वादिष्ट देखिन्छ।
कति वर्ष पुग्नुभयो? 84। 84 वर्ष अहिले है। 84 वर्षमा पनि घाँस दाउरा सबै चाहिँ गर्नुहुन्छ उहाँ, गोठाला है, तकडा हुनुहुन्छ।
दुई माउ भैँसी नै खेदाउँदैछ।
दुई माउ भैँसी, दुई माउ भैँसी पालेर बस्नु भएको छ 84 वर्षमा। तपाईँ पहिला जन्मिँदा यहीँ गाउँमै जन्मिनु भयो कि कता जन्मिनु भएको थियो? यहीँ जन्मे है? यहीँ जन्मिनु भयो, अब यहीँ 84 वर्ष पुग्नुभयो यही गाउँमा। हो। के भयो तपाईँको नाम त? नागरिकता? नागरिकता नाम धर्मध्वज, धर्मध्वज राई।
सुर्ती बनाउने जुन कच्चा पदार्थ हो, यसलाई सुकाएर एकदम माडेर धुलो बनाएर सुर्ती बनाइन्छ।
चाहिँ चाभोको बोट हो, चाभो भन्छ यसलाई। यो हाल यसको दाम चाहिँ 150 छ केजीको गाउँघरमा। यो चाहिँ खासमा यो के हो, औषधि हो कि या के हो, त्यति मजाले थाहा भएन।
हेलो, यहाँ चाहिँ मेरो छोरी पुङखाम राई खेलिरहेछ, क ख सिक्दैछ। छोरी, ओ पुङखामा, हे हाँसिदेऊ। के लेखेको, क लेखेको? छोरी, हे पुङखाम राई, क लेखेको पुङखाम राई छोरी? के छ उमेश बा? राम्रै हो उमेश बा? वाह। यता चाहिँ मेरो वाइफ रे मलाई अहिले कराइरहेको छ, गाली गरिरहेछ, रिसाएर पुरा टोपी हरायो भन्दैछ। कहाँ हरायो खै थाहा छैन, कता हरायो बुढी टोपी? हावाले उडायो होला।
रातो पनि छैन, अर्को पनि छैन।
अँ।
भिडियो गर्दै।
ल ल ल, कराउँदै कराउँदै घरभित्र पस्दैछ।
अब म कुराहरू जान्दिनँ, हामी चाहिँ जन्ती मात्रै आएको।
आफू बस्ने तल भित्रै बाँधिदिनु पर्छ नि, लिएर कहाँ बाहिर
हामी चाहिँ जन्ती।
टिका लाउने बेला।
अहिले त बाँधिँदैन, अब ल्यातोङले बाँधिदिनुपर्छ।
सबै इष्टमित्रहरूलाई आशीर्वाद दिँदा यहाँलाई।
ल हुन्छ त, कुखुरा हुलाएर तल बस्छ अब।
खै त कता गयो त अनि फोटो खिच्ने त आयो।
जम्मै म मान्छे मजाले मजाले मेनमा नै बाङ्गो।
ल
बाङ्गोहरू रिसिन्छ यताउता।
ल बसौँ बसौँ, अब बसौँ न,
अरू बसौँ है,
अब बसौँ। यो बेहुला बस्नु पाउँदैन त।
ल यहाँ कान्छाले पक्री, फेरि म सकेपछि
बेहुला
म पक्रिन्छु। मुछेर टिका सुरु गरिदिइहाल्नु। तपाईँले त नि अब तपाईँले तानेपछि
अब दुईजना ल दुईजना भान्जा र हाम्रो आमाले टिका लगाइदिनु, टिका खोल्छ।
पहिले बाहिरको देवी देवतालाई पुज्नु सम्झेर, अनि यहाँ कालिका मालिकालाई सम्झेर सर्किदिनु, उता पिक
अङ्कल त खतरा।
अनि हो पृथ्वी अनि घामलाई तपाईँले सुरु गर्नुहोस् अनि गेनबहादुर आउँछ। आमा पनि हात दिएर आउनु है।
पहिला सिन्दुर लगाइदिने होइन, टिका र सिन्दुर।
ए सिन्दुर खै त, सिन्दुर लगाइदिएन नि।
सिन्दुर लगाइदिए पहिला। पहिला सिन्दुर लगाइदिएर पो
अनि अर्को सिन्दुर लगाइदिए।
सिन्दुरै
त्यहाँ छेल्नु पर्दैन, के गर्नु पर्दैन, सर्टै लगाइदिए पोते।